काठमाडौँ उपत्यका सहित देशभर पछिल्ला दिनहरूमा पटक पटक विद्युत जाने समस्याले सर्वसाधारण हैरान भएका छन्। केही समय यता नियमित रूपमा देखिन थालेको यस्तो समस्याले उपभोक्ताहरूको दैनिक जीवन मात्र होइन, अर्थतन्त्र, सेवा प्रवाह र डिजिटल निर्भरतालाई समेत प्रभावित पार्न थालेको छ। बिहानदेखि साँझसम्म कामकाजमा व्यस्त रहने सहरी जीवनमा एकाएक बत्ती जाने, नेट नचल्ने र उपकरणहरू बन्द हुने गरेको छ। सामाजिक सञ्जालमा यस विषयमा गुनासा गर्नेहरूको संख्या बढ्दो छ। कतिपयले यसलाई अघोषित लोडसेडिङ भनेर टिप्पणी गर्न थालेका छन् भने कतिपयले यो प्रणालीगत कमजोरीको परिणाम भएको बताएका छन्। अर्थ राजनीतिक विश्लेषक डाक्टर हरि रोक्काले सामाजिक सञ्जालमै व्यङ्ग्यात्मक शैलीमा टिप्पणी दिँदै एब्स्ट्र्याक्ट चिन्तन प्याच भन्ने अभिव्यक्ति दिएका छन्। उनका अनुसार पहिले लोडसेडिङको समयमा बानी पारेर पनि जीवन चल्थ्यो, तर अहिले डिजिटल निर्भरता बढेसँगै केही घण्टा बत्ती जाने बित्तिकै जीवन असहज लाग्न थालेको छ। उनले भनेका छन्, हिजो बत्ती गएको थियो, अहिलेसम्म आएको छैन, नेट त हुने कुरै भएन। पहिले यही नहुँदा पनि काम चल्थ्यो, अहिले चाहिँ नहुँदा असहज महसुस हुन्छ। यता काठमाडौँ उपत्यकामा विद्युत आपूर्ति अवरोध हुने समस्या बढेको भन्दै नेपाल विद्युत प्राधिकरणको गुनासो शाखामा दैनिक रूपमा उजुरीहरू बढिरहेका छन्। उपभोक्ताहरूको बारम्बार बत्ती जाने, अनियमित ट्रिपिङ हुने र लामो समयसम्म आपूर्ति नहुने गुनासा दर्ता हुने गरेका छन्।
त्यो त अब कतै अब लोड नपुगेर, कहिले पड्किएर आगलागी भएर त्यस्तै त्यस्तै मेन्टेनेन्सको लागि त्यस्तै नै भइरहेछ सर अहिले।
हजुर।
गुनासोहरू एकदमै आउँछन् सर, म्याक्सिमम् फोनहरू एकदमै आउँछ, बत्ती पनि गइरहेको हुन्छ अब यो काठमाडौँ उपत्यका भ्यालीभरिकै।
हजुर।
अनि आउँछ सर गुनासो त, गुनासै आइरहेको हुन्छ धेरै जस्तो।
प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेले भने हालको विद्युत समस्यालाई वितरण प्रणालीसँग जोडेर विश्लेषण गर्छन्। उनका अनुसार विद्युत आपूर्तिको सम्पूर्ण संरचना उत्पादन, प्रसारण र वितरण गरी तीन तहमा विभाजित हुन्छ र अहिले देखिएको समस्या मुख्य रूपको वितरण प्रणाली कमजोर भएकाले उत्पन्न भएको हो। उनी भन्छन्, उत्पादन र प्रसारण प्रणाली तुलनात्मक रूपमा सुधारिएको अवस्थामा भए पनि अन्तिम वितरण तहमा कमजोरी हुँदा उपभोक्ताले बारम्बार अवरोधको सामना गर्नु परेको छ।
लाइन जाने समस्या त अब वितरण प्रणालीको समस्या हो यो।
हजुर।
अब यो बिचमा अलिकति बहस पनि भयो होइन। हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अब यो ट्रान्सफर्मर पड्किने कुरा पनि गर्नुभयो। अब हाम्रा पूर्व कार्यकारी निर्देशकज्यूहरूको पनि, पूर्व मन्त्रीज्यूहरूको पनि स्टेटमेन्ट चाहिँ यो सिस्टम चाहिँ बलियो छ, नाक धान्छ भन्ने कुरा हो। वास्तवमा अब यो विद्युत का तीनवटा कम्पोनेन्ट मध्ये उत्पादन, प्रसारण र वितरण मध्ये उत्पादन र प्रसारणमा चाहिँ हामी बलियो अवस्थामै हौँ। त्यो प्रणाली चाहिँ ठिक छ, राम्रो छ होइन।
हजुर।
वितरण प्रणाली चाहिँ कमजोर छ कि, त्यो कुरालाई स्वीकार्नुपर्छ।
हजुर।
वितरण प्रणाली कमजोर छ। अब यो लामो वर्षौँ पुराना तारहरू हामीसँग छन्, अब अव्यवस्थित पनि छ। त्यसले गर्दा यो ट्रिपिङ हुने, अब यसलाई टेक्निकल भाषामा ट्रिपिङ भनिन्छ, ट्रिपिङ हुने समस्या चाहिँ अब काठमाडौँ उपत्यकामा पनि आजभोलि देखिन्छ।
हजुर।
तराई क्षेत्रमा अझ बढी छ गर्मीले गर्दा।
हजुर।
यो कसैलाई व्यक्ति विशेषलाई दोष दिने कुरा पनि दिने यो वर्षौँदेखि भइ नै रहेको थियो। अब यसलाई कसैले आफ्नो अनुकूल व्याख्या गरे, कसैले के गरे, अब प्राधिकरणले आफ्नो हिसाबले प्रयास पनि गरि नै राखेको होला।
हजुर।
अब यो समग्र वितरण प्रणालीमा सुधार नगरेसम्म यो समस्या त रहिरहन्छ नि।
अहिलेको समस्या केवल बत्ती जाने अवस्थामै सीमित छैन। मोबाइल नेटवर्क, इन्टरनेट सेवा, बैंकिङ प्रणाली, अनलाइन भुक्तानी, कार्यालय सञ्चालनदेखि लिएर घरेलु जीवनका आधारभूत कामसम्म विद्युत निर्भर भएका छन्। एक घण्टा बत्ती गए पनि धेरै सेवा ठप्प हुने अवस्था बनेको छ। यसले गर्दा नागरिक असन्तुष्टि तीव्र रूपमा बढेको छ। केही व्यवसायीहरू विद्युत अवरोधका कारण उत्पादन र सेवा दुवै प्रभावित भएको भन्दै आर्थिक नोक्सानीको गुनासो समेत गरेका छन्। अनिश्चित रूपमा बत्ती जाने र कहिले आउने भन्ने थाहा नहुँदा कामकाज, अध्ययन र व्यवसाय सबै प्रभावित हुने गरेको सर्वसाधारणको गुनासो रहेको छ।